नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किने चर्चा भइरहेका बेला पत्रकार भेटघाट कार्यक्रममा उपमहासचिव ज्ञवालीले मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा उचित नभएको बताएका हुन्। उनका अनुसार राष्ट्रपति वा उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा हुँदा उक्त संस्थाहरूलाई सुदृढीकरण गर्दै थप मर्यादित बनाउनु पर्नेछ। राष्ट्रपति वा उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा नवोदित संस्थाहरू हो। यो संस्थाहरूलाई सुदृढीकरण गर्नु र त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। उनले भने, पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। संवैधानिक राष्ट्राध्यक्षहरू मुलुकको अभिभावक हुँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको अभिभावकको रूपमा पूर्व राष्ट्रपति नै हुनु उनको भनाइ छ। मुलुककै अभिभावक भइरहेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा चाहिँ उचित हो जस्तो म ठान्दिनँ। उनले भने, सामान्य अवस्थामा पनि त्यो उचित हो भन्ने पनि ठान्दिनँ। कुनै समय असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा छुट्टै बहस गर्न सकिन्छ। त्यस्तै पूर्व राष्ट्रपति भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने कुरा बाहिर निर्णय गरेको भाष्य उनले बताएका छन्। त्यस्तै अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्न खोज्नु आउनुको कुरामा सत्यता नभएको पनि उनले दावी गरेका छन्। यता ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरीमाथि छलफल गर्नका लागि बोलाएको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठक काङ्ग्रेसका सांसदहरूको अनुपस्थिति संयोग मात्रै नरहेको माओवादी केन्द्रका सांसद माधव सापकोटाले बताएका छन्। काङ्ग्रेस सांसदको अनुपस्थितिले संसदीय समितिको गरिमामाथि प्रश्न उठ्ने काम गरेको पनि सापकोटाको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मुगु कर्णाली र किमाथाका जलविद्युत परियोजना काङ्ग्रेसको संसद समेत रहेका उद्योग व्यवसायीहरूलाई दिने तयारी गरेको थियो। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णालीको एक्लो प्रतिस्पर्धी सांसद तथा उद्योगपति विनोद चौधरी थिए। 454 मेगावाटको किमाथाका परियोजना काङ्ग्रेस सांसद तथा व्यवसायी डाक्टर सुनिल शर्माको कम्पनीलाई दिने तयारी गरिएको थियो। ती परियोजना मिलोमतोमा सत्तारूढ दलका सांसदलाई दिने तयारी गरिएपछि संसदीय समितिमा उजुरी परेको थियो। ऊर्जामन्त्री खड्काको सक्रियतामा यी परियोजना दिनका लागि तयार भएको भन्दै समितिमा परेको उजुरीमाथि छलफल गर्न बोलाइएको बैठकमा काङ्ग्रेस सांसद अनुपस्थित हुनु संयोग मात्रै नभएको माओवादी सांसद सापकोटाको भनाइ छ। मुगु कर्णाली र किमान्थाका अरुण गरी दुईवटा परियोजनालाई जसरी निजी क्षेत्रलाई दिने ऊर्जा मन्त्रालयबाट निर्णय गरियो त्यस सम्बन्धमा उजुरी परेको थियो। उजुरीबारे मन्त्रालयको आधिकारिक धारणा माग गरिएको हो। सापकोटाले भने, कोरमा सङ्ख्यात्मक हिसाबले पुग्थ्यो। काङ्ग्रेसका तर्फबाट बहुसंख्यक र जिम्मेवार सांसदहरूको अनुपस्थिति भयो। आउने भनेका काङ्ग्रेस सांसदको सङ्ख्या बहुमत थियो, तर बैठकमा उपस्थित हुनु भएन। यो संयोग मात्रै हो वा यसको पछाडि केही खिचडी पाकेको छ भन्ने प्रश्न उठेको छ। यो अनुपस्थिति संयोग मात्रै होइन भन्ने लागेको उहाँले बताउनु भएको छ। उपस्थिति भएका काङ्ग्रेस सांसदहरू राजेन्द्र बजगाई र कल्पना चौधरी पनि मन्त्री बैठकमा उपस्थित हुने बित्तिकै बाहिरिएका थिए। सांसदहरू यस्तो विषयमा जिम्मेवार हुनुपर्ने सांसद सापकोटाको भनाइ छ। हामी सांसद जिम्मेवार हुनु जरुरी छ। आज मन्त्रालयले समितिको कोरम नपुगेर राम्रोसँग छलफल भएन भन्ने पार्यो। काङ्ग्रेस उपस्थित नहुनुले यो संयोग मात्र हो कि यसका पछाडि केही थिए भन्ने लागेको छ, उनले भने। समिति सभापति दीपक बहादुर सिंहले अर्कै बैठकको समय निर्धारण गर्नका लागि काङ्ग्रेस सांसद शङ्कर भण्डारीसँग परामर्श गरेका थिए। उजुरीमाथि छलफल गर्नका लागि माघ 24 गते बैठक बोलाइएको छ। यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले मुलुकका पुराना राजनीतिक दलसँग पार्टीले एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताएका छन्। बुधबार किर्तिपुरमा पार्टी निकट नेपाल समाजवादी विद्यार्थी युनियनको राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै भट्टराईले पुराना दलहरू सुध्रने अवस्था नरहेको बताएका छन्। हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौँ त्यसमा कोही बाङ्गोटिङ्गो भयो, हामीले बेइमानीहरूसँग सहकार्य गरेर ठगिएका मात्र हौँ, उनले भने। हामीले अरू केही गल्ती गरेका होइनौँ, हामीले सिद्धान्त र विचार छोडेका होइनौँ। खालि के हो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि शान्ति प्रक्रियाका केही काम बाँकी पनि छन्। राजावादीहरूले त्यसलाई मन पराएका छैनन्। अर्को हाम्रो ठुलो छिमेकीले हाम्रो संविधानलाई स्वीकार पनि गरेको छैन। त्यस्तो बेलामा गडबडी भइरह्यो भने यहीँ पनि घुम्छ कि भनेर पुराना दलहरूलाई साथ दिएको उनले बताएका छन्। तर हामीले एकता भनेका छैनौँ। बाबुराम भट्टराईले पुराना पार्टीसँग मिल्ने कहिले भनेका छैनौँ, सहकार्य गरेको उनले भने।
मधेसवादी र क्षेत्रीय दलहरू समेत आन्दोलनबाट आएको हुनाले सहकार्य गरेको पनि बताएका छन्। माओवादी आन्दोलनका नेतालाई त म राम्रोसँग चिन्छु, त्यो भित्र भएको सङ्कट तपाईँले देख्नुभएको छ, जति छोपे पनि बिरालाले म्याउ गरिहाल्छ उनले भने। उहाँले बेला बेलामा म्याउ गरिरहनु भएको छ। बेपत्ता परिवारलाई न्याय दिनुको लागि उहाँहरूसँग हामीले सहकार्य गरेका हौँ, तर उहाँहरू हामीलाई सिद्ध्याउने षड्यन्त्रतिर लागे। उनले पुराना सङ्घको सहकार्य सफल र असफल र उपयोगी नभएको पनि बताएका छन्। यसबाट पाठ सिकेर पुराना सुध्रने र सहकार्य गर्ने सम्भावना रहेन, वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर देशलाई विकल्प दिनुपर्छ भन्ने हाम्रो पछिल्लो निष्कर्ष हो, उहाँले भन्नुभयो। तर यता समाजवादी मोर्चाले चैत 24 गते काठमाडौँमा भने जनप्रदर्शन गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको केन्द्रीय संयोजन समिति बैठकले चैत पहिलो साता मधेसमा जनप्रदर्शन सहितको कार्यक्रम गर्ने निर्णय गरेको नेता खड्गबहादुर विश्वकर्माले बताएका छन्। फागुन अन्तिमसम्म समाजवादी मोर्चाको बारेमा जानकारी गराउने उद्देश्यले समाजवादी मोर्चा प्रकाशन गर्ने निर्णय पनि भएको छ। समाजवादी मोर्चामा मोहन विक्रम सिंहको पार्टी र अन्य पार्टीहरूलाई भित्र्याउन छलफल अघि बढाउने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। बैठकले वर्तमान सरकारका गणतन्त्र विरोधी रूपमा देखिएको निष्कर्ष निकालेको छ।